काङ्ग्रेस एमाले नेपाली जनताको लागि भनेर राजनीति गरेको जुन देखिन्छ, तर काहीँ पनि फेदटुप्पो मिलेको देखिँदैन। प्रदीप पौडेलले सरकार ढल्नुभन्दा केही दिन अगाडि भन्दै हुनुहुन्थ्यो, ती गिरिबन्धुको फाइल खोलियो भने यो सरकार तुरुन्तै ढल्छ भन्दै हुनुहुन्थ्यो। अब अहिले सरकार उहाँहरूकै भएको छ, गिरिबन्धुको फाइल किन खोलिएन? मैले नि खोलेँ, तर पार्टी खोलेर मात्रै यो कुनै अर्थ भएन कि। पार्टी खोल्नु पर्यो कि देशलाई साँच्चै निकास दिने हो भनेदेखि पद र स्वार्थ त्यागेर। अब चाहिँ अति नै भयो, यो 3 करोड नेपाली जनताको भविष्य यति बर्बाद भयो कि म जस्ता युवाहरू आज खाडी मुलुकमा छन्। पीडित हुँदैछ। मेरो भोजपुर हो घर, मेरो भोजपुरमा तपाईँको पुरै बस्तीहरू खाली हुँदै गएको छ। त्यसमा पनि सहरमै पनि अहिले देखिँदैछ सटरहरू पुरै खाली हुँदै गएको छ। देश उहाँहरूलाई पनि बङ्गलादेश र पाकिस्तान अथवा श्रीलङ्काकै जस्तो लखेट्नुपर्ने अवस्था चाहिँ नआओस् भनेर चाहिँ मैले भनिरहेको छु।
विशालजी, यहाँलाई ऐना टिभीमा स्वागत छ।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै।
एउटा युवा भएर देश परिवर्तन गर्ने भन्ने हिसाबले लागिराख्नु भएको छ र पछिल्लो समय पनि धेरै नयाँ पुस्ताहरू आए राजनीतिमा, अझै पनि उभिरहेछन् नयाँ पार्टी भनेर नामैले तोकेर भन्दा राजसपा, उनीहरूले जुन तरिकाको एउटा छलाङ मारे विवेकशील साझा पार्टीपछि अहिले जनतामा एउटा कस्तो निराशा छ भने जुन जोगी आए पनि काँधै चिरेको भन्ने जस्तो भएको छ। यसमा कमी कमजोरी कहाँ भयो, जनताबाट या देश हाँक्ने नेतृत्वबाट?
यो चाहिँ अब राजनीति गर्ने पार्टी अथवा नेताबाटै देखिएको छ। जुन राजनीति अहिले रासोपा भन्ने पार्टी नेपालमा उदाएको छ, त्यो पार्टीले चाहिँ अलिकति ट्र्याक पक्रिन नसकेको हो कि भन्ने कुरामा चाहिँ अलिकति त्यहाँनिर चाहिँ कमजोरी देखिएको छ अहिले।
जस्तो यो कमजोरी देखिएको छ भनेर त आफै सहकारीको विषयमा मुसिराखेको हुँदा चाहिँ देश र जनताको हितमा काम गर्न नसकेको जस्तो लाग्दैन?
सहकारी काण्डले चाहिँ अलिकति रासोपालाई ठुलै क्षति पुर्याएको देखियो अहिले, जुन अब रासोपा पार्टीलाई। अब यसलाई चाहिँ यदि साँच्चै चिरफार गर्ने हो भने चाहिँ रविले एउटा केस गर्नु पर्यो कि यदि म साँच्चै दोषी नै हो भने मलाई प्रमाणित गरेर जेल हाल्नुहोस् त भन्नुभएको छ। र पनि अझै उहाँले चाहिँ एउटा अदालतमै चाहिँ मुद्दा हालेर चाहिँ यदि म दोषी प्रमाणित हो भनेदेखि मलाई जेल हाल्नुहोस्, यदि निर्दोष हो भने मलाई चाहिँ यसरी मेरो राजनीतिमाथि नै जुन खालको चाहिँ एउटा षड्यन्त्र भएको छ, राजनीतिमाथि नै जुन प्रहार भएको छ, यसलाई चाहिँ यसको अन्त्य हुनुपर्छ भनेर रविले चाहिँ अलिकति पहल कदमी लिन नसकेको हो कि भन्ने कुराहरू देखिएको छ अहिले त्यहाँ राजनीति जुन रासोपाको।
जस्तो यो देखिराख्दाखेरि कहिले बसको स्टन्ट आउँछ, कहिले के आउँछ, यो कुरालाई केन्द्रित गरेर बस्नुभन्दा त देश र जनताको मुख्य मुद्दामा ध्यान केन्द्रित हुनुपर्ने हो नि त राजसभाको पनि।
अब बस जुन अहिले पछिल्लो समयमा सार्वजनिक बसमा चढ्ने कुराहरू चाहिँ नेपाली जनताहरू कसरी यात्रा गरिरहेछन् भन्ने कुराहरूमा चाहिँ त्यो वस्तुस्थिति बुझ्नु भनेको चाहिँ नराम्रो चाहिँ होइन। त्यो बुझ्नु र त्यो संसदभित्र चाहिँ ती कुराहरूलाई चाहिँ कसरी चाहिँ जनताहरूले चाहिँ जुन समस्या भोगिरहेछन् भन्ने कुराहरू उठान गर्नु नराम्रो चाहिँ होइन, त्यो राम्रै हो भन्ने रूपमा मैले चाहिँ लिन्छु।
जस्तो अहिलेको नयाँ समीकरण एमाले र काङ्ग्रेसको जुन समीकरण बनाएको छ, यसलाई कसरी लिनु भएको छ?
अब यो काङ्ग्रेस र एमालेको समीकरण चाहिँ अब जुन अब रविले भने अब त्यो कति सत्य पनि छन्, कति असत्य पनि होलान्, तर जुन रूपमा रविले चाहिँ अब कसैलाई छोडिने छैन है, गिरिबन्धुदेखि लिएर भुटानी शरणार्थी आर्जु देवाको चाहिँ जुन अलिकति पेचिलो नै भइरहेको अवस्था थियो, त्यही घटनाको ताततातै चाहिँ सरकार पल्टिनु र सरकार ढाल्नुको खेलले चाहिँ देशलाई अब भ्रष्टाचारीहरूलाई जोगाउने हो कि भन्ने खालको चाहिँ त्यो खालको जनताले बुझेको देखियो।
भनेपछि जुन समीकरण बनाएको छ, जसरी अहिले पछिल्लो समय राज्य मन्त्रीदेखि लिएर जो जो आउनु भएको छ मन्त्री पदमा, प्रायः उहाँहरूको नाम काहीँ न काहीँ मुछिएको छ। त्यो व्यक्तिलाई जसरी हाबी गराइराखेको छ त्यो हिसाबले चाहिँ भ्रष्टाचारका काण्डहरू मिलाउनलाई मात्रै मिल्या हो नि त।
यो चाहिँ त्यही देखिएको छ। अहिलेसम्मको इतिहास हेर्दाखेरि काङ्ग्रेस एमाले नेपाली जनताको लागि भनेर राजनीति गरेको जुन देखिन्छ, तर काहीँ पनि फेदटुप्पो मिलेको देखिँदैन। प्रदीप पौडेलले सरकार ढल्नुभन्दा केही दिन अगाडि भन्दै हुनुहुन्थ्यो, ती गिरिबन्धुको फाइल खोलियो भने यो सरकार तुरुन्तै ढल्छ भन्दै हुनुहुन्थ्यो।
अब अहिले सरकार उहाँहरूकै भएको छ, गिरिबन्धुको फाइल किन खोलिएन? भुटानी शरणार्थीको आर्जु देउवा, आर्जु राणाको फाइल पनि त्यत्तिकै अहिले अब गायब भएको छ। त्यो देख्दाखेरि त उहाँहरूले त आफू बच्ने सत्ता चाहिँ ल्याएको भन्ने देखिन्छ नि त यहाँ त।
अब यो बस छेडिराख्दाखेरि तपाईँले एउटा नयाँ बस पनि छेड्नु भएको छ कि देश के के कारणले बन्न सकेन भन्ने कुरा पनि उठिरहेको छ। तपाईँलाई के लाग्छ, यो 35 वर्षको यता राजा परिवर्तन भएदेखि 63को आन्दोलनदेखि लिएर यता जुन परिवर्तन भएको छ, जति परिवर्तन भए पनि जनताको हितको लागि भएन, सधैँ रेमिटेन्सको भरमा देश भयो भनिन्छ। खासमा यो देश परिवर्तन नहुनुको कारण, बन्न नसक्नुको कारण चाहिँ के हो?
बन्न नसक्नुको मेन कारण चाहिँ यो देशमा देश चलाउने शासक गतिलो भएन एक नम्बरमा, दुई नम्बरमा देश चलाउने नीति सही भएन, र अर्को तेस्रो नम्बरमा यो देशमा विधिको शासन र सिस्टममा देश चलेन। त्यो विधिको शासन र सिस्टम भनेको चाहिँ देशमा तपाईँको एउटा गरिबलाई होस् या एउटा देशको चाहिँ धनी अथवा मन्त्री प्रधानमन्त्रीलाई होस्, कानुन सबलाई बराबर हुन्छ कि विधिको शासन भनिसकेपछि यदि देशमा विधिको शासन र सिस्टम, त्यसमा कानुन कडाभन्दा कडा भइदिएको भए यो देश बन्थ्यो। विधिको शासन
कानुन बनेर त के हुन्छ, कानुनलाई त टेकेर राजनीति गर्नेले त गरिरहेछ नि त, कानुनै आफ्नो हातमा लिइसकेपछि त के गर्ने?
मेन चाहिँ यो भइदियो कि देश चलाउने शासक गतिलो नपर्नु र देश चलाउने नीति सही नहुनु र कानुन नेपालमा कडाभन्दा कडा नहुनु, यिनै तीन कारणले गर्दाखेरि आजसम्म देश बनेन। यदि साँच्चै अब चाहिँ देश बनाउने हो भनेदेखि यो देश चलाउने शासक गतिलो ल्याउनु पर्यो अब हामी नेपाली जनताले। दोस्रो कुरो देश बनाउने नीति, देश बनाउने नीति चाहिँ हुनु पर्यो। यो देश बनाउने नीति गलत छ के, देश बनाउने नीति एकदमै गलत छ। संविधानका धारा धारा त्रुटि गल्ती कमजोरीहरू मात्रै छ, देश बनाउन दिएकै छैन के नीतिले। र तेस्रो कुरो कानुन, एकजना अपराधीलाई पनि नउम्काउने खालको कानुन कडाभन्दा कडा नेपालमा ल्याउनुपर्छ र मात्रै यी सारा व्यथितिहरूको अन्त्य गराउने र देश बनाउने एउटा ट्र्याक यसले मात्र पक्रिन सक्छ। नत्र भने रासोपा आओस् कि अर्को हर्क बालेन शाहको नयाँ शक्ति आओस् कि, यो कुनै पनि हालतमा नेपालमा कहिले पनि नेपाल बन्ने सम्भावना देखिँदैन। यदि साँच्चै देश बनाउँछ भने काङ्ग्रेस एमाले बनाइदिए पनि हुन्छ। देशमा चाहिँ विधिको शासन कायम गर्नु पर्यो, कडाभन्दा कडा कानुन नेपालमा ल्याउनु पर्यो, ताकि त्यो मेरो मान्छे होस् अथवा अर्को कुनै मान्छे होस् अथवा एउटा गरिब मजदुर होस् या ठुलो नेता होस्, कसैलाई नछोड्ने खालको कानुन हुनु पर्यो। त्यो कानुन पालना गराउने चाहिँ त्यो कानुन
कानुन त ल्याइन्छ त, कानुन किन ल्याएछ त? इँटा भट्टामा जलाउने व्यक्तिहरूलाई चाहिँ जोगाउने भनेर ल्याइन्छ नि।
पालना गराउने, कानुन पालना गराउने चाहिँ तपाईँको राजनीतिक पार्टीको कोटाबाट अदालतका न्यायाधीश, अख्तियारको प्रमुख, प्रहरी प्रमुख, यिनलाई अब हटाउनुपर्छ। अदालतका प्रमुख, जुन प्रहरी प्रमुख, न्यायाधीशहरू चाहिँ स्वतन्त्र हुनु पर्यो क्या। अहिले चाहिँ जति पनि आज यो लोकतन्त्र गणतन्त्र जे भने पनि अहिलेसम्म पार्टीकै कोटाबाट चाहिँ अदालतका न्यायाधीश, अख्तियारका प्रमुख, प्रहरी प्रमुख भएको कारणले गर्दाखेरि ठुला भ्रष्टाचारीहरूलाई जोगाउने कुरामा मद्दत मिलिरहेछ। आर्जु राणालाई पक्राउ गर्ने कुराहरूमा चाहिँ शेरबहादुर देउवाले पटक पटक फोन गरेर चाहिँ हामीलाई हेरासमेन्ट गराउनु भएको छ है भनेर प्रहरीहरूले नै त्यो रिपोर्टिङ बाहिर सार्वजनिक गर्नुभएको थियो। त्यो कुरा हामीले थाहा पाएका छौँ। त्यो भएको कारण
भोलि यो कुरा तपाईँले जुन बोलिराख्नु भएको छ, उहाँ अहिले फेरि परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, भोलिको तपाईँलाई नि पक्राउ पुर्जी जारी होला नि, प्रमाण पुऱ्याएर नबोल्दाखेरि।
होइन। अब त्यो कुराहरू त अब देखिएको छ नि त, बाहिर आएका कुराहरू हो नि त। हामीले भन्ने भन्दा पनि प्रहरीहरूले नै त्यो सूचना दिइराखेको अवस्था देखिएको थियो कि।
बिना प्रमाण मलाई यसरी हेरेसमेन्ट भयो भनेर आरुषीले पनि भन्न सक्नुहुन्छ नि त भोलिको दिनमा।
हजुर, त्यो भएको कारणले गर्दाखेरि यो देशको न्यायाधीश, अख्तियार प्रमुख, प्रहरी प्रमुखबाट पनि नेपाली जनतालाई न्याय मिलेको उदाहरण छैन कि। तपाईँले पनि हेर्न सक्नुहुन्छ, ठुला ठुलाहरूलाई अहिले पनि तपाईँको छोडेको नै देखिन्छ।
होइन, इँटा भट्टामा जलाउने व्यक्तिलाई पनि त राजनीतिको आडमा गरेको हत्यालाई हत्या नमान्ने भनेर कानुन संशोधन हुँदैछ त, त्यो त बाध्यता हामीले देखिरहेछौँ त। 62को धारा उपधारा हेर्ने हो भने त त्यही अनुसारको कानुन ल्याइँदैछ। तर जसरी 10 वर्षमा चाहिँ संविधान संशोधन गर्ने या यसलाई अभ्यास रिकन्स्ट्रक्सन गर्ने भन्ने कुरा आएको छ, 8 वर्ष त लगभग भयो संविधान ल्याएको। अब यो फेरि संशोधनको लागि चाहिँ होमवर्क हुन्छ कि हुँदैन भन्ने पनि मेन प्रश्न हो कि।
अब यो होमवर्क चाहिँ अब नेपाली जनतालाई अब यो काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले केही देला भनेर काहीँ कतै आश कसैले गरेको देखिएको छैन। को मन्त्री छन् भन्ने कुरा हामी जनतालाई पनि थाहा छैन, अहिले के गर्दैछन् भन्ने कुरो पनि थाहा छैन। कसरी हुन्छ आफ्नो सन्तानलाई चाहिँ अगाडि बढाउने, आफ्नैलाई चाहिँ पोस्ने काम उनीहरूले गरिरहेका होलान्। त्यो भएको कारणले गर्दाखेरि अब हामीले यतिका वर्षसम्म ठुलो ठुलो हेऱ्यौँ यिनीहरूको शासन सत्ता, अब नेपाली जनताहरूले यिनको विकल्प खोज्ने बेला आएको छ। अब
भनेपछि जसरी बङ्गलादेशको अहिले घटनाक्रम बाहिर आइरहेछ त्यही अवस्था हो अब नेपालको। जसरी आम जनताले पनि आँगल कटाइरहेछन्, जसरी सामेल हुन्छ अब बङ्गलादेश जस्तो हुन्छ भन्ने कुरा आइरहेछ, टिका टिप्पणी हिजोबाट, त्यही हो अवस्था अब।
बङ्गलादेशको त्यो चाहिँ नहोला भन्ने लागेको छ मलाई चाहिँ। मैले चाहिँ केही वर्ष अगाडिदेखि नयाँ युवा शक्ति पार्टी भनेर एउटा अभियान अथवा त्यो हिसाबले पनि म अगाडि बढेको मान्छे हो। थोरै राजनीतिलाई विश्लेषण गर्दाखेरि चाहिँ अब यो देशलाई यदि निकास दिने हो भने चाहिँ नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर देश चलाउन सक्ने देशका नम्बर 1 टप विज्ञ भिजनरी मान्छेहरूको एउटा टिम बनाएर यो देशलाई निकास दिने बाटोमा अब जानुपर्छ। जसले यो देशलाई मैले राजनीति गर्दैछु भनेको छ ती मान्छेहरू अब एक ठाउँमा आउनुपर्छ र नयाँ पुस्ता पिँढीहरूको एउटा वैकल्पिक शक्ति, नयाँ शक्ति यो देशले खोजेको छ। हो, त्यो नयाँ शक्तिलाई चाहिँ कसले नेतृत्व गर्ने भन्ने भएको छ। पार्टी यहाँ थुप्रै खोलेका छन्, मैले नि खोलेँ, तर पार्टी खोलेर मात्रै यो कुनै अर्थ भएन कि पार्टी खोल्नु पर्यो कि देशलाई साँच्चै निकास दिने हो भनेदेखि पद र स्वार्थ त्यागेर। राजसभामा पनि केही कमी कमजोरीहरू मैले के देखिरहेको छु भनेदेखि मभन्दा योग्य मान्छे आयो भने चाहिँ म चाहिँ पछि पर्छु कि भन्ने हिसाबले पनि पार्टी अगाडि बढ्न सकेको छैन। मैले रासोपालाई के थप जोड बल गर्न खोजिरहेको छु भनेदेखि यदि रासोपा पार्टी 84मा बहुमत ल्याउने हो भनेदेखि यो देशका नम्बर 1 टप मान्छेहरूलाई जोड्ने अभियान चलाउनुपर्छ। अझै पनि रवि मार्फत चाहिँ नेपाली जनताले आशा गरेका छन्, पुरै आशा त मारिसकेका छैनन्, तर पनि यदि साँच्चै यो देशलाई निकास दिने हो भनेदेखि यो देशका नम्बर 1 टप मान्छेहरूलाई जोडेर आजको 21औँ शताब्दीको युगलाई उठाउने यो राजनीतिक कोषलाई पुरै चेन्ज गराएर चाहिँ अब मुलुकलाई निकास दिनुपर्छ। यो निकास दिने भनेको रासोपाले मात्रै हो भन्ने हिसाबले उहाँलाई मैले सुझाव दिएको, उहाँले गर्न सक्नुभयो भने ठिकै छ। यदि रासोपाले नै गर्न सकेन भने एउटा नयाँ शक्ति चाहिँ 84 भन्दा अगाडि आउँछ, आउनुपर्छ भनेर चाहिँ म जोडबल सबमा लगाइरहेको छु।
होइन, वैकल्पिक शक्ति आएर चाहिँ के गर्ने? जुनै जोगी आए पनि काने चिरे अनुसारकै हुन्छ, जुनै पार्टी आए पनि नयाँ पार्टी आओस्, अझै त्योभन्दा नयाँ पार्टी आओस्, सबैलाई सरकारको कुर्सीकै मोह हुँदो रहेछ, पावरकै मोह हुँदो रहेछ। यहाँनिर हुँदाखेरि चाहिँ ओहो म गर्छु, म जनताको हितमा गर्छु भनेर घर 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 दैलो गरेको कार्यक्रम त्यही नयाँ पार्टीले पनि त्यही गरे हो, पुरानो पार्टीले जसो गर्यो। तर अहिले सरकारमा पुगेपछि उसलाई पदकै लोभ छ, आफू कसरी बचौँ भन्ने मात्रै छ। विश्वास कसलाई गर्ने?
विश्वास अब चाहिँ हुँदैन है भन्ने कुरा चाहिँ अब खोलिएको अथवा वैकल्पिक शक्तिले त्यो चाहिँ चेतना लिएर चाहिँ अब पार्टी अगाडि बढ्नुपर्छ। यदि आफ्नै स्वार्थका लागि त्यहाँ गएर चाहिँ केही अब मौका अवसर लिएर चाहिँ आफूलाई नै अब फोकस केन्द्रित गर्ने हो भने त त्यो केही अर्थ हुँदैन। यदि साँच्चै देशलाई नै मैले केही गर्न चाहेको छु, इतिहासमा मेरो नाम पनि अङ्कित गर्छु, लेख्न चाहन्छु, म अब चाहिँ साँच्चै यो देशलाई चाहिँ निकास दिनकै लागि भनेर राजनीतिक पार्टी अथवा वैकल्पिक शक्ति लिएर आएको छु भन्छ भने त देशका एजेन्डालाई शिरमा राखेर अब अगाडि बढ्नुपर्छ। र यो देशको सारा व्यथितिहरूलाई हटाउने चाहिँ मेन सूत्र राजनीति गर्नेहरूले पक्रिन नसक्दाखेरि यो राजनीतिक कोष परिवर्तन हुन सकेन। यो राजनीतिक कोष परिवर्तन गर्नका लागि चाहिँ विधिको शासन र सिस्टम एउटै मात्रै सूत्र छ। देश बनाउने भनेको विधिको शासन र सिस्टम। आज जुनसुकै देशमा तपाईँले हेर्न सक्नुहुन्छ, जुन जुन देशमा विधिको शासन र सिस्टममा देश चलेका छन् ती देश युद्ध स्तरमा चाहिँ तपाईँको समृद्ध भएर गएका छन्। हो, यो देशलाई पनि यदि विधिको शासन र सिस्टममा देश चलाउने हो भने समृद्धि हुन सक्छ। र मेन चाहिँ विधिको शासन र सिस्टममा देश लानलाई चाहिँ सबैभन्दा पहिला देश चलाउने शासक हामीले गतिलो ल्याउन खोजिरहेछौँ। दोस्रो नम्बरमा यो देश चलाउने र बनाउने नीति आजसम्मको गलत भएको छ, नीति सही बनाउन खोजिरहेछौँ। र यो देशमा कानुन यस्तो हुनु पर्यो कि एकजना पनि अपराधीहरूलाई उम्काउन नदिने खालको चाहिँ कानुन अब ल्याउनु पर्यो। र त्यो न्यायाधीश, अख्तियार प्रमुख, प्रहरी प्रमुखलाई चाहिँ अब साझा व्यक्तिका रूपमा चाहिँ स्थापित गरेर चाहिँ यो देशको सारा व्यथितिहरूलाई चाहिँ हटाउने खालको चाहिँ नीति नै बनाएर चाहिँ, र सबैभन्दा मेन भनेको चाहिँ कानुन चाहिँ कडाभन्दा कडा हुनुपर्छ। र भयो भने चाहिँ देशलाई निकास दिने बाटोमा राजनीतिक कोषले अगाडि रूप लिन सक्छ र पुराना शक्तिहरू आफै साइड लाग्छन् र देशका नम्बर 1 टप मान्छेहरू 1000 मान्छेहरूको टिम यदि हामीले बनाउन सक्यौँ भने चाहिँ काङ्ग्रेस एमाले राजनीतिबाटै सन्यास लिने र राजनीतिबाटै उहाँहरूको भागाभाग हुने अवस्था स्थिति म देख्छु, यदि नयाँ शक्तिहरू मिल्ने हो भने चाहिँ।
कानुन कडा त्यसमा नयाँ शक्ति मिल्ने कुरामा गोपाल हमालदेखि लिएर हर्कदेखि लिएर बालेन रविहरूलाई एकै ठाउँ उभ्याएर अगाडि बढोस् भन्ने जनताको चाहना छ। त्यसलाई सम्भव गर्नलाई तपाईँ सक्नुहुन्छ या सक्नुहुन्न?
मैले त अब सक्छु नि भनेर भन्न सक्दिनँ, मेरो पहल चाहिँ छ होइन। यदि साँच्चै यो देशलाई बनाउने नै हो भने चाहिँ अब चाहिँ अति नै भयो। यो 3 करोड नेपाली जनताको भविष्य यति बर्बाद भयो कि म जस्ता युवाहरू आज खाडी मुलुकमा छन् र अहिलेका भर्खरै 12 पास गर्ने मेरा आफन्त भान्जाहरू, मेरा छिमेकीहरू सबै देश छोडिरहेका छन् पढ्नको लागि, पढ्दै उतै काम गर्ने बानी।
एउटा बहाना, पढ्ने त बहाना, कामको खोजीमा।
अनि त्यो भएको कारणले गर्दाखेरि 84सम्म मैले हेर्दाखेरि आधा मान्छेहरूले चाहिँ यो देश छोड्दैछन्। अब देशको स्थिति धेरै गम्भीर सङ्कटमा अब उभिँदैछ, यो देश कता जाँदैछ भन्ने कुरा कसैले पनि चिन्ता प्रकट गरेको यहाँ देखिएको छैन।
भनेपछि अब देश चाहिँ कसरी बन्छ र के के गर्नुपर्छ?
अब त्यही त मैले भनेको चाहिँ यदि देश बनाउने हो भने चाहिँ वैकल्पिक र नयाँ शक्तिहरू चाँडो मिल्नुपर्छ। अहिलेदेखि नै मिलेर चाहिँ देश कसरी बनाउने भन्ने कुराको होमवर्क गर्नु पर्यो। देश बनाउन र देश चलाउन सक्ने देशका नम्बर 1 टप मान्छेहरूको एउटा टिम तुरुन्तै बनाउनुपर्छ। त्यसमा पनि मैले के भनेको छु भनेदेखि यो देशका नम्बर 1 टप 1000 मान्छेको टिम बनाउने, देश चलाउने कुन कुन विषय विज्ञ व्यक्तिहरू, कुन कुन विज्ञता उनीहरूको छ, त्यो विज्ञता अनुसारको विषय विज्ञ व्यक्तिहरूलाई चाहिँ आफ्नो मन्त्रालय, भोलि यदि कुनै ऊर्जा मन्त्री भयो अथवा स्वास्थ्य मन्त्रालय भयो, विकास मन्त्रालय भयो, देखि लिएर विभिन्न मन्त्रालयमा यदि उनीहरूले चाहिँ मन्त्री हुने हो भनेदेखि अहिलेदेखि नै उनीहरूको विज्ञताको आधारमा होमवर्क गर्नु पर्यो देश चलाउनका लागि। एकैचोटि तपाईँको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि देश चलाउन सकेको अवस्था थिएन। अहिलेदेखि नै होमवर्क गरेर यदि लाग्ने हो भने 84मा सत्ता र सरकार चलाउनलाई सहज हुन्छ। त्यो भएको कारणले गर्दाखेरि देश चलाउन सक्ने देशका नम्बर 1 टप 1000 मान्छेहरूको टिम तयार गरेर चाहिँ अब होमवर्क गर्नुपर्छ। अब काङ्ग्रेस एमालेलाई गाली गरेर पनि अब हुनेवाला छैन। अब हामी नयाँ पुस्ताहरू नै देशको म नेतृत्व गर्न सक्छु है भन्ने व्यक्ति चाहिँ अब आउनु पर्यो, अगाडि आउनु पर्यो र मात्रै यो देशले निकास पाउँछ, नत्र भने यो देश अझै झन्झन बर्बादको अवस्थामा देश जाँदैछ। त्यो भएको कारणले गर्दाखेरि म 3 करोड नेपाली जनतालाई के आह्वान र अपिल गर्न चाहन्छु भनेदेखि देशको अवस्था धेरै गम्भीर अवस्था छ। अब देश पुरै खाली रित्तो हुँदैछ। मेरो भोजपुर हो घर, मेरो भोजपुरमा तपाईँको पुरै बस्तीहरू खाली हुँदै गएको छ। त्यसमा पनि सहरमै पनि अहिले देखिँदैछ सटरहरू पुरै खाली हुँदै गएको छ। देशमा मान्छेहरू फटाफट चाहिँ तपाईँको विदेश जाने चाहिँ एउटा लर्को लागेको छ, देश छोड्ने लर्को लागेको छ। परिवार चाहिँ तपाईँको आज रुवावासी छ, आफ्ना परिवारहरूको चाहिँ सम्बन्ध तपाईँको श्रीमान विदेशमा, श्रीमती नेपालमा, त्यसमा पनि डिभोर्स हुने विभिन्न चाहिँ समस्याहरू तीव्र रूपले बढिरहेको छ। यस्ता विभिन्न समस्याहरू छ। यो सारा व्यथितिहरूलाई अब हटाउनलाई र देश जोगाउन र बनाउनलाई नयाँ शक्तिहरूले अब सोच्ने बेला आएको छ। पुराना शक्तिहरूले ससम्मान बङ्गलादेशको अवस्था अथवा चाहिँ श्रीलङ्काको अवस्थाले लखेट्नुभन्दा पनि उहाँहरू आफै अब ससम्मान राजनीति सन्यास लिएर चाहिँ उहाँहरू अब आराम गर्ने बाटोमा जानु, उहाँहरूले जानुहोस् भनेर म भन्न चाहन्छु।
बाट
र नयाँ पुस्ता पिँढीहरूले अब यो देश चलाउनु म सक्छु है भनेर आँट हिम्मत गरेर अगाडि आउनुहोस् भनेर भन्न चाहन्छु। यदि अहिले तत्कालै काङ्ग्रेस एमाले भन्दैछन् हामी नेपाली जनतालाई सुख शान्ति दिनलाई चाहिँ संविधान संशोधन गर्न चाहन्छौँ भन्नेको कुराहरू देखियो। यदि साँच्चै नेपाली जनतालाई सुख शान्ति दिन उहाँहरूले चाहनु भएको हो भने, यो देशको सारा व्यथितिहरू हटाउन उहाँहरूले चाहनु भएको हो भने भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने संविधानमा संशोधन गर्नु पर्यो, पहिलो नम्बर। दोस्रो नम्बरमा चाहिँ प्रत्यक्ष कार्यकारी जनताबाट निर्वाचित प्रधानमन्त्रीको व्यवस्था ल्याउनु पर्यो। तेस्रो कुरो, विदेशमा बस्ने सबै नेपालीहरूले चुनावमा नेपालमा भोट हुँदाखेरि विदेशमा बसेरै पनि चुनावमा भोट हाल्न पाउने व्यवस्थाको संविधान संशोधन गर्नु पर्यो। र कुनै पनि सांसद मन्त्री नहुने, कुनै विज्ञताको आधारमा विज्ञहरूलाई मात्रै संविधान त्यो चाहिँ मन्त्रीमण्डलमा चाहिँ कार्यकारीले चाहिँ प्रधानमन्त्रीले चाहिँ बनाउन सक्ने व्यवस्था ल्याउनु पर्यो। यसो भयो भने मात्रै यो राजनीतिक कोष पनि चेन्ज हुन सक्छ।
नत्र भने उहाँ काङ्ग्रेस एमालेहरूले चाहिँ अब आउने पुस्ताहरूलाई पनि यसरी नै देशलाई बर्बाद बनाउने र देश बन्न नदिने पो खेल खेलेको देखिरहेको छु मैले अहिले चाहिँ।
भनेपछि मिसन 84 भनेर जति हिँडे पनि मिसन 84सम्म कि सच्चिनु पर्यो कि सकिनु पर्यो?
सच्चिने त ठाउँ मैले देखेकै छुइनँ। उहाँहरूले चाहिँ ससम्मान राजनीतिक कोषबाट अब आफ्ना नाति नातिनाहरूलाई खेलाएर बस्ने अवस्था छ। 70 वर्ष भयो काङ्ग्रेस एमालेको जुन राजनीतिक पृष्ठभूमि, माओवादीको नि 20-25 वर्ष 30 वर्ष भयो। उहाँहरूले अब राजनीतिबाट चाहिँ एक कदम पछि हटेर अहिले आउने नयाँ शक्तिहरूलाई चान्स दिएर ल है तपाईँहरूले यो देशलाई चाहिँ निकास दिने विकास दिने तपाईँहरूकै हातमा छ, अब तपाईँहरू अगाडि बढ्नुहोस् है भनेर ससम्मान उहाँहरूले चाहिँ बिदा लिनुभयो भने उहाँहरूको लागि पनि एउटा ठुलो एउटा गर्वको विषय पनि हुनसक्छ। उहाँहरूलाई पनि एउटा राम्रो चाहिँ नेपाली जनताले सम्मान गर्न सक्छन्। उहाँहरूलाई पनि बङ्गलादेश र पाकिस्तान अथवा श्रीलङ्काकै जस्तो लखेट्नुपर्ने अवस्था चाहिँ नआओस् भनेर चाहिँ मैले भनिरहेको छु। अब नेपाली जनताहरूले यो कुरा सोच्नु पर्यो कि काङ्ग्रेस एमालेबाट यो देश कुनै पनि हालतमा निकास पाउने अवस्था चाहिँ मैले देखेको छुइनँ। अब निकास दिने भनेको नयाँ शक्ति जाग्नु पर्यो र वैकल्पिक शक्ति चाँडोभन्दा चाँडो मिल्नु पर्यो।
हुन्छ, हस्, धन्यवाद।
लास्ट विकल्प यही हो। हस्, धन्यवाद।